नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व बाँके लगायत देशभर मनाइँदै। नेपालगञ्ज उपमहानगरपालिकाका 6 जना कर्मचारी सहित 11 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा सोमबार थप 418 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित 20,750। एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न सरकारलाई निर्देशन। र आफूमाथिको विश्वास टुट्न नदिने राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव रमेश सिलवालको प्रतिबद्धता। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा सोमबार देशभर नयाँ जनै फेरेर र रक्षाबन्धन बाँधेर मनाइँदैछ। यो दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर पर्व मनाइने गरिन्छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता रहिआएको छ। पूर्णिमाका दिन बिहानदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्ने गर्दछन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको डोरो रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अथवा डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिने गरिन्छ। यसै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले आफआफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई स्नान गरी जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुषभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै यज्ञोपवीत फेर्ने गर्दछन्। अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले यो दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। वैदिक गुरु परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो भनिन्छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानदेखि बागेश्वरी मन्दिर परिसर र अन्य मठ मन्दिरमा भक्तजनको भिड लाग्ने गरेकोमा यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण धार्मिक स्थलहरू बन्द भएका कारण मानिसहरूको भिड कम रहेको थियो। नेपालगञ्ज उपमहानगरपालिकाका 6 जना कर्मचारी सहित बाँकेमा 11 जना कोरोना संक्रमित पुष्टि भएका छन्। स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठका अनुसार भेरी अस्पताल नेपालगञ्जमा सोमबार दिउँसो गरिएको परीक्षणमा उपमहानगरपालिकाका 6 जना सहित बाँकेका 9 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। फोकल पर्सन श्रेष्ठका अनुसार नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 का वडा सचिव, वडा नम्बर 20 का कम्प्युटर अपरेटर, उपमहानगरपालिकामा कार्यरत IT अधिकृत, उपमहानगरपालिकाका सरसफाई शाखा प्रमुख अधिकृत र वडा नम्बर 14 का वडा सचिवमा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी नेपालगञ्ज 7 का 48 वर्षीय जग्गा व्यवसायी, निर्धन उत्थान ब्याङ्किङ संस्थामा कार्यरत नेपालगञ्ज 10 का 30 वर्षीय महिला र नेपालगञ्ज 4 का 35 वर्षीय मार्बल टाइल व्यवसायीलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि नेपालगञ्ज उपमहानगरपालिकाका एक वडा अध्यक्ष र उपमहानगरपालिकाका एक शाखा अधिकृतलाई आजै बिहान कोरोना संक्रमण पुष्टि भइसकेको छ। भेरी अस्पतालका अनुसार बाँकेका 9 सहित सल्यानका थप 2 जनामा कोरोना पुष्टि भएको हो। अस्पतालको प्रयोगशालामा सोमबार दिउँसो परीक्षण गरिएको 100 स्वाब मध्ये सल्यान त्रिवेणी 1 का 21 वर्षीय पुरुष र बागचौर 1 का 38 वर्षीय पुरुष गरी 2 जना र बाँकेका 9 गरी 11 जनामा कोरोना संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। भेरी अस्पताल नेपालगञ्जले पहिलो पटक 100 जनाको PCR परीक्षण गर्दा 11 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। यसैबीच नेपालगञ्ज उपमहानगरपालिकाका कर्मचारीहरूमा कोरोना संक्रमण देखिएपछि उपमहानगरपालिकाको कार्यालय सिल गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 एकजना प्रतिनिधि सहित विभिन्न वडा कार्यालयमा कार्यरत रहेका कर्मचारीहरूमा एकजना अधिकृत, सरसफाई शाखा प्रमुख, वडा सचिव, IT engineer, computer operator, कर्मचारी, जग्गा व्यवसायी र पसले रहेको बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताउनु भएको छ।
उनीहरू सबैलाई आइसोलेसनमा राखिएको छ। सोमबार कोरोना संक्रमण पुष्टि भएपछि नेपालगञ्ज उपमहानगरपालिका सिल गरिएको छ। बाँकेमा अहिले सरकारी कार्यालय, अदालत, यातायात कार्यालय, राजस्व कार्यालयमा समेत कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको थियो भने नेपालगञ्जमा 3 दिनका लागि निषेधाज्ञा जारी गरिएको छ। समुदाय स्तरमै कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि बाँकेमा लगाइएको निषेधाज्ञा सोमबार दोस्रो दिन पनि जारी रहेको छ। लकडाउन खुलेसँगै बाँकेमा कोरोना संक्रमण समुदाय स्तरमै फैलिन थालेपछि त्यसको रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासनले शनिबार राति 12 बजेदेखि लागू हुने गरी 3 दिनसम्म निषेधाज्ञा जारी गरेको थियो। स्थानीय प्रशासनको निषेधाज्ञापछि सडक सुनसान जस्तै देखिएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमाङका अनुसार जिल्लामा भाइरसको जोखिम बढेकाले निषेधाज्ञा लगाउनु परेको हो। आइतबार सम्पूर्ण बजार ठप्प भए पनि सोमबार जनै पूर्णिमा तथा रक्षाबन्धन पर्वका कारण लकडाउन केही खुकुलो पारिएको थियो भने निजी सवारी साधनहरू पनि सडकमा गुडिरहेका थिए। स्थानीय प्रशासनले निषेधाज्ञामा केही महत्वपूर्ण सेवा भने नरोकिएको स्पष्ट पारेको छ। स्वास्थ्य सुरक्षा, दूरसञ्चार, खानेपानी, दुध, फोहोर मैला व्यवस्थापन, ग्यास, पेट्रोलियम पदार्थ, औषधि पसल, खाद्यान्न, तरकारी आपूर्ति जस्ता सेवाहरू सञ्चालनमा रहेका छन्। त्यस्तै एम्बुलेन्स, शववाहन, दमकल, झण्डावाला सवारी र कूटनैतिक नियोगका सवारी साधनलाई पनि सञ्चालन हुन दिइएको छ। कोरोना नियन्त्रण भइसकेको बाँकेमा लकडाउन खुलेपछि भने पुनः संक्रमण फैलिँदै गएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ, आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने।
अध्यक्ष राजकुमार मौर्य, नरैनापुर गाउँपालिका, वडा नम्बर 3, बाँके।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने।
अध्यक्ष देवेन्द्र मान श्रेष्ठ, खजुरा गाउँपालिका, वडा नम्बर 5, बाँके।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा सोमबार थप 418 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
भेरी अस्पताल
देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा परीक्षण गर्दा थप 418 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 20,750 पुगेको मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितहरूमध्ये 51 जना काठमाडौँका रहेका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 43, ललितपुरमा 3 र भक्तपुरमा 5 जना व्यक्तिलाई कोरोना संक्रमण देखिएको हो। यस्तै सोमबार 358 जना निको भएर घर फर्किएसँगै निको हुनेको संख्या 14,961 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। हाल 5,732 जना आइसोलेसनमा रहेका छन्। 10,452 जना क्वारेन्टाइनमा रहेका छन्। ललितपुरको जावलाखेलमा ऐतिहासिक पार्क निर्माण हुने भएको छ। ललितपुर महानगरपालिकाको वडा नम्बर 4 मा पर्ने जावलाखेलमा महानगरले पार्क निर्माण गर्न लागेको हो। सोमबार पार्क निर्माणका लागि ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले शिलान्यास गर्नुभयो।
पार्क निर्माणका क्रममा वातावरण सुधार, सार्वजनिक जग्गाको संरक्षण र सांस्कृतिक पर्यटकीय क्षेत्रलाई प्राथमिकतामा राखिने महानगरका प्रमुख महर्जनले जानकारी दिनुभयो। रातो मत्स्येन्द्रनाथ जात्राको भोटो देखाउने दिन उक्त क्षेत्रमा रथ राखिने गरिन्छ। उक्त जात्राको महत्व झल्किने गरी पार्क निर्माण हुने र महानगरका अन्य क्षेत्रमा पनि सांस्कृतिक महत्व झल्काउने गरी पार्क निर्माण कार्य अघि बढाउने महानगर प्रमुख महर्जनले बताउनुभयो।
यो चाहिँ भित्रको आनन्द निकेतन भवन दरबार एकदम रहर लाग्दो, एकदमै राम्रो दरबार छ, त्यो पनि नदेखिने किसिमको चाहिँ थियो। तसर्थ हामीले त्यो पर्खाल पनि भत्काएर त्यहाँ चाहिँ अहिले यस्तै किसिमको फेन्सिङ प्रोजेक्ट त्यहाँ पनि लगभग लगभग सिद्धिन लाग्यो, त्यो पनि एकचोटि यहाँले हेरिदिनुहोस्। अनि अर्को थर्ड प्रोजेक्ट चाहिँ हाम्रो यो बुद्धि विकास मण्डलको फुटबल ग्राउन्ड, अलमोस्ट यो हाम्रो जावलाखेल फुटबल ग्राउन्ड जस्तै हो।
महानगरले एक महिनाभित्रै पार्क निर्माण सक्ने योजना बनाएको छ। पार्क अपाङ्ग र बाल मैत्री हुने महानगरले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले एसिड आक्रमण सम्बन्धी कानूनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले एसिड आक्रमण सम्बन्धी कानूनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न आवश्यक देखिएकोले सम्बन्धित विद्यमान कानूनमा आवश्यक संशोधन गर्ने कार्यलाई तत्काल अगाडि बढाउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै कानून संशोधनका लागि आवश्यक समन्वयका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय महिला आयोगलाई निर्देशन दिएको छ। उत्पीडन सम्बन्धी उजुरीहरू प्राथमिकतामा नपर्ने र उत्पीडन सम्बन्धमा स्पष्ट कानूनी व्यवस्थाको अभाव पनि रहेको देखिएकोले उत्पीडितलाई उजुरी दिन उत्प्रेरित गर्न यस्ता उजुरीहरू प्रति संवेदनशील भई तुरुन्तै सम्बोधन गर्ने व्यवस्था मिलाउन पनि समितिले निर्देशन दिएको छ। बैठकले एसिड खरिद बिक्री कार्यलाई नियन्त्रण एवं व्यवस्थित गर्न र खरिदकर्ताको विस्तृत विवरण अनिवार्य रूपमा अभिलेखीकरण गर्न समेत समितिले निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो।
रहने खालको छ भने उत्पीडन सम्बन्धी उजुरीहरू प्राथमिकतामा नपर्ने र उत्पीडन सम्बन्धमा स्पष्ट कानुनी व्यवस्थाको अभाव पनि रहेको देखिएकोले उत्पीडितलाई उजुरी दिन उत्प्रेरित गर्न यस्ता उजुरीहरूप्रति संवेदनशील भई तुरुन्तै सम्बोधन गर्ने व्यवस्था मिलाउन र उत्पीडन तथा एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न आवश्यक देखिएकोले सम्बन्धित विद्यमान कानुनमा आवश्यक संशोधन गर्ने कार्यलाई तत्काल अगाडि बढाउन समिति नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा एसिड आक्रमणबाट घाइते भएकाहरूले कमजोर कानूनकै कारण आफूहरूमाथि एसिड आक्रमण भएको गुनासो गरेका थिए। एसिड आक्रमणमा परेकी मुस्कान खातुनले आफूहरूलाई एसिड प्रहार भएको र त्यसको प्रभाव आफ्ना अभिभावकहरूमाथि जीवनभर पर्ने बताउनुभयो। त्यस्तै एसिड आक्रमणमा परेकी संगीता मगरले एसिड बेच्नेलाई अपराधीलाई जन्मकैद हुनुपर्ने माग गर्नुभयो।
हाम्रो जेनी दिदीमाथि एसिड अट्याक भयो नि, उहाँको बेला चाहिँ कानुन चाहिँ एकदम कडा भइदिएको भए सायद म यो अवस्थामा आउँथेन होला। र यो पीडा छ नि, यस्तो पीडा हो कि यो पीडा नभएर मरौँ जस्तो राम्रो हुन्छ, किनकि यो पीडा धेरै डेन्जरस पीडा हुन्छ। यो पीडा मसँग भयो र मैले पुरै खपेको छु। यो म हस्पिटलमा हुँदाखेरि मेरो फर्स्टमा थाइको मासु छाला निकालेर यहाँ ड्राफ्ट गर्नुभएको हुनुहुन्थ्यो र सेकेन्ड टाइममा चाहिँ पेटको छाला निकालेर यहाँ ड्राफ्ट गर्नुभएको हुनुहुन्थ्यो र त्यसरी नै मेरो जहाँ कहीँ कहीँबाट छाला ड्राफ्ट गर्नुहुन्छ र अहिले चाहिँ त्यो ममाथि जसले एसिड अट्याक गर्यो नि, एउटा अपराधी चाहिँ बाहिर निस्केर घुमिरहेको छ र त्यो एउटा अपराधी बाहिर निस्केर घुमिरहेको छ, त्यसले गर्दा धेरैजनाको मनोबल बढेको होला, किनकि त्यसले धेरैजनाले सोचिरह होला कि ए यति ठुलो अपराध गरेर म 3-4 महिनामा बाहिर निस्किरहेको छु भने केही पनि हुन्न, हामी पनि अब जोसँग रिस छ त्यसको माथि एसिड अट्याक गर्छु र हामी पनि 2-3 महिनापछि 2-3 महिना बस्छु र निस्किन्छु। र तिनीहरूको एज चाहिँ पुरा भइसकेको छ, तर पनि तिनीहरू एकजना बाहिर निस्केर घुमिरहेको छ नि। म भन्न चाहन्छु त्यसरी चाहिँ घुम्न नपर्ने हो। र बुवाले पीडा
त्यो हुन्छ नि, लगातार वर्षै पछि भइरहेको छ नि त, अझ पनि रोकिएको छैन कि मेरो हुन्छ नि यो केटीको यसरी जिन्दगी बर्बाद भयो होइन, अब यसरी जिन्दगी बर्बाद गर्नुहुन्छ भनेर कसैले पनि सोचेको छैन कि अझै पनि भइरहेको छ। दिन वर्ष महिना नबित्दैखेरि अर्को एसिड एट्याक हुन्छ क्या जसको।
बैठकमा समिति सदस्यहरूले एसिड आक्रमण सम्बन्धी कानूनी व्यवस्था कमजोर हुँदा यस्तो घटनाहरू भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए।
बैठकले एसिड पीडितहरूको उच्च शिक्षामा छात्रवृत्तिको व्यवस्था गर्न, सिपमूलक तालिम उपलब्ध गराउन, सरकारी सेवाका रोजगारीमा प्राथमिकता दिन तथा यस्ता व्यक्तिहरूको जीविकोपार्जनलाई सहज बनाउन र सामाजिक पुनर्स्थापना सम्बन्धमा कार्यक्रम तुरन्त तयार गरी कार्यान्वयन गर्न गराउन पनि सरकारलाई निर्देशन दिएको छ। हामी समाचारको अन्त्यतिर छौं। अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव रमेश कुमार सिलवालले आफूमाथिको विश्वास टुट्न नदिने दावी गर्नुभएको छ। नेपाल भलिबल संघले आयोजना गरेको कार्यक्रममा सिलवालले जुन विश्वासका साथ आफूलाई सदस्य सचिवको जिम्मेवारी दिइएको हो, त्यो विश्वासलाई कहिले टुट्न नदिने प्रतिबद्धता जनाउनु भएको हो। राखेप सदस्य सचिवमा नियुक्त भएसँगै उहाँको स्वागत तथा बधाई कार्यक्रममा बोल्दै सदस्य सचिव सिलवालले आफू इमान्दार भएर अघि बढ्ने बताउनुभयो। उहाँले भलिबल संघलाई कबड हल निर्माणका लागि गम्भीर भएर अगाडि बढ्न सुझाउँदै अबको 4 वर्षको अवधिमा खेलकुदलाई सम्मान योग्य क्षेत्र बनाउन कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता पनि जनाउनुभयो। भलिबलको कबड हलका लागि यसपटक बजेट सीमित विनियोजन भइसकेको छ। कार्यक्रममा सदस्य सचिव सिलवाल सहित राखेपका नवनियुक्त सदस्यद्वय रिमबहादुर राणाभाट र इन्दिरा निरौलालाई पनि नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमण शर्मा, महासचिव जितेन्द्र चन्द लगायतका पदाधिकारीले बधाई दिँदै कार्यकाल पूर्ण सफलताका लागि शुभकामना दिएका थिए। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व बाँके लगायत देशभर मनाइँदै। नेपालगञ्ज उपमहानगरपालिकाका 6 कर्मचारी सहित 11 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा सोमबार थप 418 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 20,750। एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न सरकारलाई निर्देशन। र आफूमाथिको विश्वास टुट्न नदिने राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव रमेश सिलवालको प्रतिबद्धता। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। घरमै बसौँ, सुरक्षित रहौँ, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।